सरकारले तोकिदिएको तीनटा ठाउँ बाहेक सबैतिर आन्दोलन छ। यो तीनटा ठाउँमा चाहिँ हामी गर्दैनौँ। बुलेट हुन्छ, त्यो यस्तो हुन्छ, पशुपति आर्यघाटमा अब लासको ढेर हुन्छ। आन्दोलन कस्तो हुन्छ, यो शताब्दीको आन्दोलन कस्तो हुन्छ त्यो हामी देखाइदिन्छौँ र कार्यक्रम चाँडै आउँदैछ। स्वागत नेपालले चेतावनी चुनौती दिइसकेपछि त हुन्छ नै हुन्छ। स्वागत नेपालले भोलि फ्याट्टै मार्दै भने पनि आन्दोलन झन् बढ्छ नि। तुहाउने गरिकन कमल थापाज्यूहरू जानुभयो।
कमल थापाले वास्तवमा यो आन्दोलनलाई बिथोलेकै हो नि त।
अब समीक्षा बैठकमा मिडिया राखेर मात्रै गर्नुपर्छ भन्ने खराब अनुभव र खराब अनुभवीहरूको खाँचो छैन। धोद्रो पुरानो विचार बोकेर दिमागमा हिँड्नु भएको छ, त्यसै कारण उहाँहरू बुढै हो।
राजाले त उहाँहरूलाई निर्मल निवासमा बोलाएर डिनर खुवाउनु भयो, यद्यपि उहाँहरूको मनसाय या सिद्धान्त एक हुन सकेन भनेर देखियो, त्यो उहाँहरूले प्रमाणित गर्नुभयो।
यो डिनरको कुरा चाहिँ मान्छेलाई अहिले मात्रै देखे होइन।
भागबन्डा मिलेन भन्ने कुरा भनिरहेका छन्, त्यो सत्य हो?
मैले चाहिँ सुनेको कमल थापाज्यूले चाहिँ मैले यति ल्याएँ भनेर भन्नुभएको, यति मात्रै ल्याएको हो भनेर भन्नुभएको चाहिँ कोही पनि नअतालिनु होला। हामी आन्दोलनलाई यसरी लान्छौँ, त्यो हामी असफल हुन दिँदैनौँ। हामी जस्ता मान्छे जिउँदैछौँ, यो बर्खा नै हो, यो असार साउनै हो आन्दोलन सफल हुने। हामी सफल गराएरै छोड्छौँ। यही बिचमा सत्यको रक्षाका लागि कहिलेकाहीँ झुट बोले पनि हुन्छ, झुटको रक्षा हुन्छ भने सत्य पनि बोल्नुहुन्न। समीक्षा बैठक पनि लाइभ गरेर मिडिया राखेर, जो संसारमा कहीँ कहिल्यै कतै हुँदैन
भनेको बन्द सत्रलाई उहाँहरूले एक्सपोज गर्नुभयो।
हो। त्यहाँ युवा साथीहरूले के सुझाव दिँदै हुनुहुन्थ्यो आन्दोलन समितिलाई भने सरकारको निषेधाज्ञालाई पनि अवज्ञा गरेर जाने आन्दोलनको कार्यक्रम ल्याउनुपर्छ भनेर हामीलाई दबाब दिँदै हुनुहुन्थ्यो। त्यो कुरा मिडियामा, टेलिभिजनमा देखाइदिएपछि, युट्युबमा देखाएपछि त्यही भिडियो हेर्दै आन्दोलनकारी साथीलाई सरकारले आएर प्रहरी लगाएर पक्राउ गर्थ्यो। हो, यो गरेर तुहाउने गरिकन कमल थापाज्यूहरू जानुभयो। उहाँहरूले त्यसरी समीक्षा बैठकलाई मिडिया राखेर लाइभ गरेपछि मैले सृजनशील हस्तक्षेप गरेर एकदम क्रिएटिभ इन्टरभेन्सनका साथ त्यसलाई रोकेँ। होइन, राखेरै गर्नुपर्छ ताकि साथीहरूले आन्दोलन कस्तो हुनुपर्छ भनेर युवाहरूले विचारै राख्न नपाउन्, नसकुन् भनेर त्यो गर्न खोजेपछि र मिडिया राखेरै गर्नुपर्छ, स्वागत नेपालहरूले भनेको कुरा गलत हो, समीक्षा बैठक त मिडिया राखेर गर्नुपर्छ भनेर कमल थापाजीले भन्न लागेपछि सारा युवाहरूले उहाँलाई बोल्न दिएनन् र त्यो दिनको कार्यक्रम हाम्रो संयोजकज्यूले अन्त्य गर्नुभयो, बुद्धिमानीपूर्वक गर्नुभयो, राम्रोसँग गर्नुभयो। र हामीले चाहिँ अहिले देशैभरिका आन्दोलनको भावना, परिवर्तनको आकाङ्क्षा बोकेका नागरिकहरूले त्यहाँ केही अघिल्लो पुस्ताका मान्छेहरू छन्, केही एकदमै नयाँ पुस्ताका छन् भने बिचका स्वागत नेपालहरू जस्ता पनि त छन् नि, यिनीहरूले त केही बाटो देखाउनु पर्ने नि भन्ने जुन आकाङ्क्षा थियो त्यसलाई पुरा गरेर अहिले हामीले आन्दोलनलाई नयाँ सिराबाट लानका लागि त्यही एक ठाउँमा ठेगुरिन लागेको ब्याडको धानको बिउलाई अर्को ठाउँमा लगेर रोप्ने गरिकनको र गाँज हालेर आउने गरिकनको त्यो विज्ञानसम्मत आन्दोलनका खाकाहरू तयार गर्दैछौँ। र त्यो दिन पनि युवाहरूले सरकारले जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ गएर आन्दोलन गर्ने होइन, आन्दोलनको तपाईँहरूलाई तरिका छैन भने सिक्नुहोस् हामीसँग भन्दै हुनुहुन्थ्यो। हामीले अब यस्तो कार्यक्रम ल्याउँदैछौँ, अबको आन्दोलनको कार्यक्रम पहिल्यै मिडिया राखेर सार्वजनिक गरिने छैन। कार्यक्रम हुन्छ, त्यसपछि चाहने मिडियाले कभर गर्छ, नचाहनेले गर्दैन, तर बुलेट हुन्छ, त्यो यस्तो हुन्छ कि वैश्विक ध्यानाकर्षण हुने प्रकारको आन्दोलन युवा साथीहरूले तय गरे बमोजिम उहाँहरूले त्यसमा सहमति जनाउनु भयो, सँगसँगै हुनुहुन्छ, जनाउनु भएन आन्दोलनले
वार्की पार गर्छ भनेको अब तपाईँहरू पनि ती वृद्ध नेतृत्वहरूबाट सन्तुष्ट हुनुहुन्न भन्ने कुरा देखियो।
वार्की पार गर्छ। तर उमेरको हिसाबले मात्रै म हेर्दैन नि, उमेर त राजाको हेर्नु त, मेचीदेखि महाकालीसम्म आफै गाडी चलाएर हिँड्न सक्ने, केपीएललाई हिँड्न लगाउँ त एक दिन एयरपोर्टबाट तपाईँको महाराजगञ्ज तपाईँको चाहिँ निर्मल निवाससम्म आउँदा 5 घन्टासम्म हात यसो गरेर गाडीमा उभिएर कस्तो भयो होला सोच्नु।
अभिनन्दन गर्दै सबैलाई
अनि ल केपी ओलीज्यूलाई त्यसरी उभिएर हिँड्न लगाउँ त सम्भव हुँदैन। यसैले उमेरमा केही पनि छैन, यस्तो राष्ट्रको आयु सामु व्यक्तिको आयु केही पनि होइन। तथापि यत्रो पटक सरकार चलाएका, यत्रो पार्टीहरू चलाएका नेताहरू त्यहाँ बसेर समीक्षा बैठकमा अनि के केटाकेटी जस्तो क्यामेरामा देखिरहनु पर्ने,
भनेको फेलुअर आफूलाई प्रमाणित गरिसकेकाले अब यो धान्न सक्दैन भन्ने कुरा
अनि त्यसरी चाहिँ सकिन्न। युवा साथीहरूको भावनालाई
तपाईँले भन्नुभयो कमल थापाजीले आएर त्यो समीक्षा बैठकलाई बिथोल्ने नियत ल्याउनु भयो या त फेरि चाहिँ तुहाउने नियत ल्याउनु भयो भन्नुभयो भर्खरै।
होइन, समीक्षा बैठकमा मिडिया राख्नुपर्छ भनेकै बिथोलेको हो नि त्यो त।
कमल थापाले वास्तवमा यो आन्दोलनलाई बिथोलेकै हो नि त।
समीक्षा बैठकमा मिडिया राखेर मात्रै गर्नुपर्छ भन्ने व्यक्तिको बुद्धिको तपाईँको सोचाइको सीमा के हो त्यो हेर्नुहोस्, बैठक कस्तो हुन्छ कतिको थाहा छ त्यो हेर्नुहोस्। मान्छेको दाह्री जुङ्गा पाकेर बुढो भएर मात्रै हुँदैन नि। नवराज सुवेदीजीमा पुरा युवा जोस छ त, होइन र? उहाँले भन्दै हुनुहुन्छ
भनेको नवराज सुवेदीसँग अझ पनि नेतृत्व क्षमता छ, तपाईँले त्यो देख्नु भएको छ।
होइन, नवराज सुवेदीज्यूले आन्दोलनलाई भाँड्ने बिगार्ने केही गर्नुभएको छैन। नवराज सुवेदीज्यूले आन्दोलनमा सबैलाई समेट्ने मात्रै प्रयास गर्नुभएको छ।
तर त्यो दिनको आक्रोश नवराजजीप्रति पनि उत्तिकै थियो, कमल थापाजीप्रतिको पनि उत्तिकै थियो।
हेर्नु, होइन नि, होइन नि, गलत हो। एउटा चाहिँ के थियो भने युवाहरूले सरकारले जारी गरेको निषेधाज्ञालाई अवज्ञा गर्नुपर्छ भनेर भनेको कुरा उहाँहरूको मिडिया राखिदिएको हुनाले भन्नै सक्नु भएन। त्यसकारण मिडिया बाहिर पठाउँ भनेर उहाँहरूले भन्नुभएको थियो। समीक्षा बैठकमा मिडिया राख्नुपर्छ भन्ने मान्छेको सोचाइ के हुन्छ? अब आन्दोलन सफल हुन्छ कि हुँदैन सोच्नु न, सकिहाल्यो नि त्यतिमै।
अधिवक्ताज्यू, तपाईँले देखेको अनुसार जसरी चारजना अनुहारहरू हामीले देखिरहेका छौँ फ्रन्ट लाइनमा, केशरबहादुर विष्ट, नवराज सुवेदी, कमल थापा र राजेन्द्र लिङ्गदेन, त यो आन्दोलन अहिलेसम्म आइसक्दाखेरि जुन गति लिनु पर्थ्यो, अनिश्चितकाल घोषणा गरेर अगाडि बढिसकेपछि त्यही लयमा जानु पर्थ्यो, यद्यपि गएन। यसको प्रमुख दोषी यी चार अनुहारमध्ये कसलाई देख्नु भएको छ?
होइन, मुख्य कुरा चाहिँ के हो भने हामीले संयुक्त जनआन्दोलन भनेपछि जनताले नेतृत्व गर्ने हो एक, हेर्नु है। दोस्रो कुरा, हामीले योभन्दा पहिला पहिला अरूहरूले गरेका आन्दोलनहरूमा एउटा कमन कन्सेन्ससको बिल्डअप कसरी गरे, त्यसबाट देश लुट्ने, खतम गर्ने, विदेशीद्वारा सञ्चालित हुनेहरू चाहिँ मिल्ने, अनि आफ्नैहरू देशका लागि भन्नेहरू चाहिँ आफ्नो समीक्षा बैठक पनि विरोधीलाई खुसी बनाउन लाइभ गरेर देखाइदिने। हेर्नुहोस्, यसले देखियो के भने मूल प्रवृत्ति जुन छ त्यो प्रवृत्ति चाहिँ नेतृत्व मैले गर्नुपर्छ, युवाहरूले राम्रो कुरो भने पनि नपचाउने, लाइभै गर्नुपर्छ समीक्षा बैठक भनेर अडान लिने। हरेक मिटिङमा म अहिलेसम्म नि, म पञ्चायतकालमै पनि हिजो आज दैनिकमा झापाबाट प्रकाशित हुने कि दिल्लीराम निर्भीक सम्पादक भएको पत्रिकामा रिपोर्टिङ गरेको मान्छे पञ्चायतकालमै पनि। हेर्नु, 46 सालको आन्दोलनमा वीरेन्द्र मावि चन्द्रगढीको अगाडि गेटबाट पक्राउ परेको मान्छे, हेर्नु, फेरि होइन तत्कालै छोडिदियो, यस्तो होइन रहेछ भनेर। अब जे होस्, यो जनयुद्ध भन्ने माओवादीको पनि हरेक ठाउँमा जिल्ला जिल्लामा पुगेर 75वटै जिल्ला 3-3 चोटि घुमेर रिपोर्टिङ गरेको मान्छे म। यी हरेक पार्टीका केन्द्रीय नेताहरूका त्यति बेला युट्युब इत्यादि टेलिफोन पनि, यो चाहिँ तपाईँको मोबाइल नभएको बेलामा एउटा सानो न्युजका लागि पनि घरमा पुगेर किचनसम्म पुगेर कुराकानी गरेर गर्ने मान्छे। उनीहरूका बैठकहरू हुँदाखेरि हामीलाई सुरुमा भित्र पसेर फोटो ट्याकट्याक खिच्न दिन्थे।
त्यो त अहिले पनि सिस्टम त्यही छ, बन्द सत्रको या त फेरि भित्र आन्तरिक केन्द्रीय सदस्यहरूको बैठक हुँदाखेरि त्यही खालको प्रवृत्ति रहन्छ जहाँ पनि।
हो, ओहो ओहो हो नि, खिच्न दिन्छन्, पहिला पसिसकेका हुन्छ, अनि एकछिन भिडियो पनि खिच्न दिन्छन्। त्यति बेला उनीहरू आफ्नै इन्फर्मल कुरा गर्छन्, त्यसपछि अब तपाईँहरू बाहिर गइदिनुहोस् प्लिज भन्छन्। अनि हामी बाहिर जान्थ्यौँ समीक्षा बैठकहरूमा, उहाँहरू त्यो गर्नुहुन्छ, त्यो भन्न मिल्छ कि भन्न पाइन्छ, कृपया है अहिले हामी पत्रकार सम्मेलन गर्छौँ।
बन्द सत्र, टोटल बन्द सत्र हो।
हो, यो कल्चर उहाँहरूमा नभएको हो कि प्रेस फेस कस्तो हुन्छ, समीक्षा बैठक कस्तो हुन्छ, बन्द सत्र भने के हो, त्यो नजानेको कारणले यसले असर कहाँ पर्छ।
भनेको मिडिया म्यानेजमेन्ट जान्नु भएन उहाँहरूले।
बरु पार्टीको केन्द्रीय समितिको बैठकहरूमा राखे हुन्छ, किनभने त्यहाँ व्यवस्था विरुद्धको लडाइँ त होइन नि, योजना बनाउने त होइन नि त, होइन।
तर आज हेडलाइन्सहरू हेर्नु त जहाँ पनि भनिरहेका छन् राजावादीहरू डराए, तुइयो, आफै आफैमा झै झगडा गरे, हानाहान काटाकाट, त्यो कारणले गर्दाखेरि राजावादी अब शिथिल भए भनेर भनिरहेका छन्।
अब डराएको हेर्नु है त, राणाहरू पनि जनताको आवाजसँग नडराएर जनताका आवाज खुला रूपमा बोल्न दिनका लागि टुँडी खेलको व्यवस्था गरे, खुला मञ्चको व्यवस्था गरे। पञ्चायतमा पनि संसदभित्रै पनि पद्मरत्न तुलाधरदेखि लिएर दमनराज ढुङ्गाना हुँदै द्रोणाचार्य छेत्रीहरूसम्मले व्यवस्था विरुद्धको आवाज मुखर रूपमा चाहिँ प्रस्तुत गरे।
बोल्न पाए।
अनि त्यति बेला राजाले पनि यो रत्न पार्कमा कार्यक्रम गर्न नदिएको होइन, पुरै कार्यक्रम त्यहीँ भएको, रिपोर्टिङ गर्ने मान्छे मै हो। अब अहिले यिनीहरू तपाईँ र म जस्ता मान्छेहरू 5 जना एक ठाउँमा उभियौँ भने हामी मर्छौँ भन्ने लाग्छ, त्यति डराउँछन् र हामीलाई उता पठाउँछन्। यो डरको चाहिँ प्रमाण हो कि हामी चाहिँ डराएको कुराको प्रमाण
भनेको गृह प्रशासनमा एक खालको डर त्यो पैदा भएको छ भन्ने तपाईँहरूको धारणा।
हो। अब सरकारले त स्वीकारै गर्यो नि उपत्यका मेरो होइन भन्ने कुरो, उपत्यका हाम्रो कब्जामा छैन भन्ने स्वीकार गर्यो पहिला, किनकि पहिला केपीले के भने म उपत्यका कब्जा गर्छु भने हो नि। राजनीति शास्त्रमा नि प्रधानमन्त्री स्वयंले म देश कब्जा गर्छु, उपत्यका कब्जा गर्छु भन्छ भने त्यस्तो मान्छेले त एक मिनट पनि एक सेकेन्ड पनि प्रधानमन्त्रीको कुर्सीमा बस्न छुट हुँदैन। उनले पहिला डराएको, राजधानी उनको कब्जाबाट फुत्किएको, यो प्रमाणित भएपछि अब कब्जा गर्छु भनेको र यति धेरै डराएर निषेधित क्षेत्र घोषणा गरे।
निषेधित क्षेत्रहरू घोषणा गरेका।
अब हो यसमा अघि मैले भने विभिन्न तरिकाले आन्दोलनलाई असफल बनाउने प्रयत्न आन्दोलनभित्रैबाटका केही मान्छेहरूबाट भयो, त्यो हामी असफल हुन दिँदैनौँ। हामी जस्ता मान्छे जिउँदैछौँ, कोही पनि नअतालिनु होला, हामी आन्दोलनलाई यसरी लान्छौँ।
प्रष्ट रूपमा भनिदिनुहोस् न त, कसले तुहायो? तपाईँले भनिहाल्नुभयो आफ्नै भित्रकाले घात गरे। तपाईँहरूभित्र घात गर्ने पात्रहरूलाई आज एक्सपोज गरिदिनुहोस्, भनिदिनुहोस्।
होइन, अघि मैले भने नि यहाँ जतिको विद्वान होइन, त्यो त्यसमा पनि मैले प्रवृत्ति भने होइन, ल कमल थापाज्यू नै भने त्यो दिन त उहाँले नै हो मिडियालाई बाहिर हो
होइन, एकजनाको नाम त तपाईँले प्रष्ट भनिसक्नुभयो, कमल थापाजी। हो, समग्रमा हामीले आन्दोलन भन्न खोजेको, आन्दोलन समग्रमा तुहाएको पनि कमल थापाले नै हो।
होइन, त्यो दिनको चाहिँ समीक्षा बैठकको चाहिँ आन्दोलन होइन, नो होइन, प्रश्न नै गलत छ नि, प्रश्न नै गलत छ नि।
त्यो बैठक छोडेर समग्रमा आन्दोलन हेरौँ।
आन्दोलन तुहाएको कमल थापाले हो भनौँ, आन्दोलन तुहिएकै छैन नि, कहाँ तुहिनु?
क्रिया छैन।
उहाँहरूले प्रयत्न गर्नुभयो।
तर हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेनले भनिसक्नुभयो अब यो बर्खामा आन्दोलन हुँदैन, कुनै पनि हामी ठुलो आन्दोलनमा जाँदैनौँ
बर्खामा के हुन्छ भन्ने कुरो मैले अघि सुरुमै किसानको उदाहरण दिएर भनिनँ, त्यो त निराश मान्छेहरूले भन्ने हो। यो बर्खा नै हो, यो असार साउनै हो आन्दोलन सफल हुने, हामी सफल गराएरै छोड्छौँ। यही बिचमा इतिहासमा उदाहरण हुने आन्दोलन हुन्छ।
भनेको राप्रपाले पनि तपाईँहरूलाई साथ दिएन अहिले।
हामी होइन, राप्रपा किन नदिनु? राप्रपाको राजेन्द्र लिङ्गदेनज्यूहरूको भूमिका संसदभित्र छ। संसदमा उहाँहरूले बोलेको एउटा अभिव्यक्ति हाम्रो ठुलो आन्दोलनभन्दा ठुलो हुन्छ। त्यही भएर त संसदभित्र छिरे त पहिला पञ्चायत
तर उहाँहरूले जुन सडकको कुरा गर्नुभयो, अब हामी सडकमा आउँदैनौँ अहिले, बर्खा लागेको छ, त्यसमा चाहिँ तपाईँहरू राजी हुनुहुन्न।
होइन पर्द होइन नि, उहाँहरूलाई छुट्याइदिएकै आन्दोलन गर्न संसद हो नि। संसदमा उहाँहरूले विद्रोह गर्ने, आन्दोलन गर्ने, के गर्ने, आवाज मुखरित गर्ने संसदबाट पनि हुन्छ। अब संसद र सडकको एकै दिन हुन सक्दैन एउटै व्यक्तिबाट। त्यसरी नै अस्ति उहाँ संसदको बैठकमा हुनुहुन्थ्यो, त्यो अस्तिको गलत न्युज आयो, उहाँ संसदमा भएको यता नआएको भनेर विरोध गरेको होइन। विरोध के भएको, कमल थापाज्यूहरूले मिडियामा बन्द सत्रलाई समीक्षा बैठकलाई लाइभ गराइदिएको र त्यहाँ आफ्नो निषेधाज्ञा तोडेर जानुपर्छ भनेर युवाहरूले भनाइराख्न नपाएको कुराको विरोध हो क्या त्यो। अब जहिले पनि आन्दोलन संसदबाट पनि हुन्छ, संसदबाट उहाँहरूले बोल्ने कुरा हाम्रो आन्दोलन जत्तिकै बल हुन्छ, उहाँले संसदभित्रबाट आन्दोलनको नेतृत्व गर्ने, हामीले बाहिरबाट गर्ने।
तर असारमै गर्ने।
असार साउन त आन्दोलनको मुख्य समय हो, यही बिचमा हुन्छ जे हुन्छ हेर्नुहोस् तपाईँ, यही बिचमा वारपारको आन्दोलन हुन्छ। हामीले गर्ने आन्दोलनको अब हामी कुनै पनि पत्रकारहरूलाई पहिला यस्तो कार्यक्रम गर्दैछौँ भन्दैन
त्यसो भए अब हामीले प्रश्न बुझ्नु पर्यो कि राप्रपाले हात झिके पनि संयुक्त जनआन्दोलन समितिको यो आन्दोलन तुइएको छैन, स्वागत नेपालको नेतृत्वमा भए पनि यो आन्दोलन अग्रसरता जान्छ।
हामी, होइन नि। फेरि प्रश्न गलत भयो। पञ्चायतकालमा हाम्रो चाहिँ द्रोणाचार्य छेत्रीहरू, दमननाथ ढुङ्गानाहरू, पद्मरत्न तुलाधरहरूले व्यवस्था विरोधी आन्दोलन छोडेका थिएनन्, आन्दोलित थिए, संसदभित्र थिए। राप्रपाको होइन राजेन्द्र लिङ्गदेनज्यूहरू लगायत आन्दोलित हुनुहुन्छ, संसदभित्र हुनुहुन्छ हो।
सडक अब तपाईँहरूको हातमा आयो, सो जिम्मामा आयो।
अब सडकमा हेर्नुहोस्, मैले चाहिँ फेरि स्वागत नेपालले के भनिरहेछ, स्वागत नेपाल कुनै पनि पदमा जाँदैन, जान चाहँदैन, ऊ एकदम गणेशमान भने गणेशमान भन्नुहोस्, अर्को जोसुकै भन्नुहोस्, मलाई यो कानुन व्यवसाय, मेरो कानुनको क्षेत्र, न्यायको क्षेत्र, मलाई यो नै सबभन्दा ठुलो छ, म कहिले पनि कहीँ पनि जान्न। यसैले मलाई एकदम स्पष्ट रूपमा आफू बन्नु छैन, अरूलाई बनाउने मन छ। मलाई को बनाउने मन छ भने यो देशको मूलवासी, आदिवासी, जनजाति, मधेसी, तपाईँको दलित बनाइएको समुदाय, सीमान्तकृत समुदाय, महिला, यस्तो कसैले नेतृत्व गरोस्, मेरो फुल दिल दिमाग सबै दिएर र मेरो टिम बनाऊ। हामीसँग अहिले रहेका मैले देशैभरिका साथी जो काठमाडौँ आउनु भएको छ, नफर्किनु होला, आन्दोलन सफल हुन्छ, हामी कार्यक्रम ल्याउँदैछौँ, यस्तो कार्यक्रम ल्याउँछौँ कि त्यो एकदम बौद्धिक विद्रोह हुनेछ, त्यो यस्तो काउन्टेबल हुन्छ, वर्ल्डले हेर्ने गरिकनको उदाहरणीय
शास्त्रमा मात्र कि शस्त्रमा पनि?
होइन।
अघि मैले भने शस्त्र भनेको चाहिँ हतियार ज्ञानको पनि हुन्छ, विवेकको पनि हुन्छ, त्यो भौतिक पनि हुन्छ, होइन? र यसरी आन्दोलनको कार्यक्रम आउँदैछ, कोही पनि विचलित नहुनुहोला, किनकि देशैभरिका मान्छेले स्वागत नेपालहरू त्यहाँ छन्। अब यो एकजना बुढाले भने आन्दोलन बर्खा लाग्यो, अर्को बुढोले भन्छन् उनले त्यसो भने म पनि चुप लागेर बस्छु, तिमीहरू चुप नलाग भनेर मलाई मात्रै होइन, म जस्ता देशैभरिका युवा साथीहरूलाई आम नागरिकले भनिरहनु भएको छ। अनि हामी तुहिन दिन्छौँ? कुनै हालतमा तुहिन दिन्नौँ। आन्दोलन कस्तो हुन्छ, यो शताब्दीको आन्दोलन कस्तो हुन्छ त्यो हामी देखाइदिन्छौँ र कार्यक्रम चाँडै आउँदैछ। हामी कार्यक्रम देशैभरि फुकेर माइकबाट होइन यस्तो कार्यक्रम यो दिन गर्ने नभनिकन सफल गराइदिन्छौँ। त्यस्तो कार्यक्रम आउँदैछ, ढुक्क हुनुहोला।
असारमा अब काठमाडौँभित्र एक खालको ठुलो रेभोल्युसन आउनेवाला छ।
असार साउनै मुख्य हेर्नुहोस्। यसो भएको हुनाले युवाले कुनै हालतमा छोड्दैन नि। कहाँ बर्खा लाग्यो भने हुन्छ, बर्खाको बेलामा धान काटिरहेका मान्छेलाई काटेका होइन नि यिनले गणतन्त्र ल्याउन, धान भित्राउँदै गरेका मान्छेलाई खलेगरामा मारे होइन नि यिनले। अनि हामी चाहिँ धान माना तपाईँको खाएर मुरी उब्जाउने बेलामा आन्दोलन अब स्थगित हुन्छ बर्खाले भनेर रोक्छौँ, बर्खाकै बेलामा यिनले मान्छे मारेका हुन् त। हामी बेजोड आन्दोलन गर्दैछौँ।
तर तपाईँहरूले जम्मा 3वटा ठाउँ पाउनु भएको छ, सिफल, कोटेश्वर र एउटा ठाउँ चाहिँ बल्खु हो सम्भवतः,
होइन, त्यो मलाई याद छैन।
जस 3टा ठाउँ पाउनु भएको छ, त्यो बाहेक अन्त गर्न पाउनुहुन्न। अब तपाईँहरूले अब आन्दोलन कसरी चर्काउनुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
अब हो यो तिनवटा ठाउँमा चाहिँ अब हुँदैन।
यो 3टा ठाउँमा नजाने, कोटेश्वर, सिफल र बल्खु नजाने
यो तिनवटा ठाउँमा हुँदैन, त्यो बाहेक मात्रै हुन्छ। हो, यो तिनवटा ठाउँमा हुँदैन, यो बाहेक मात्रै अब हुन्छ आन्दोलन, यो बाहेक मात्रै हुन्छ। स्वागत नेपालले चेतावनी चुनौती दिइसकेपछि त्यो हुन्छ नै हुन्छ, ढुक्क हुनुहोस् न।
भनेको माइतीघर मण्डला, सिंहदरबार, संसद भवन सब एरियातिर तपाईँहरूको हुन्छ।
100%, 100%। अहिलेसम्म मैले भनेको नपुगेको चाहिँ केही पनि छैन नि। फेरि राइट टु रिजेक्टको कुरा पुग्यो होइन, ओलीले भनेका कुराहरू हेर्नु त, मैले तपाईँको एमसिसीको कुरा जे भनेको थिएँ त्यही पुग्यो होइन। रञ्जन कोइरालाको कुरा हेर्नुहोस्, सर्वोच्चको प्रधान न्यायाधीशले छोडिसकेको विषय यो गलत हो भनेर लागिसकेपछि पुग्यो, नपुगेको कुनै छैन नि त्यो।
तर यसको मोडालिटी के हुन्छ, यसलाई तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ, सक्नुहुन्छ भनेको?
किनकि हो अब हेर्नुहोस् मोडालिटी हेर्नुहोस्, थाहै नपाइकन हामी तोडिदिन्छौँ। र अघि मैले भने चुनौती छ सरकारलाई, यो सरकारले हामीलाई तोकिदिएको तिन ठाउँमा चाहिँ हामी गर्दैनौँ, त्यो बाहेक सबैतिर गर्छौँ।
फेरि पक्राउ पर्नुहुन्छ त्यसो भए तपाईँ
होइन, यो पक्राउले के 12 चोटि भइसक्यो पक्राउ परेको, केपी ओली कुनै कति वर्ष हत्या गरेर बसेका हुन्, हामी त हत्या गरेर बस्ने हो नि त।
14 वर्ष देशको लागि, राष्ट्रको लागि भन्नुहुन्छ।
हत्या गरेर उनको त अदालतको तपाईँको अभिलेखमा हत्यारा भनेर लेखा हो, अदालतले कुनै राजनीतिक कुरा भनेको छैन त्यहाँ, हत्याकै कारणले हो, उहाँले आफूले स्वीकार गर्नुभयो। हामी त के एमसिसीको विरोध गर्दा, देशको रक्षा गर्न, यी भ्रष्टाचारीको विरोध गर्दा पो पर्ने, हामी के बलात्कार गरेर के गरेर इत्यादि केपी ओली जस्तो मान्छे मारेर हो र? होइन नि त।
अब यो तपाईँहरूको आन्दोलनलाई युवातिर स्थानान्तरण गर्दै गर्दाखेरि एकजना अझ हामी पाकै मान्छेको कुरा गरौँ, केशरबहादुर विष्ट र अर्को एकजना जगमान गुरुङ, उहाँहरूले अहिलेसम्म आइरहँदा त्यो खालको भूमिका नखेलेको या असन्तुष्टि देखाएको जस्तो लाग्छ, अनुभव हुन्छ?
ए होइन, अब जरुरी चाहिँ उहाँहरूको अनुभवको हामीलाई प्रशस्त छ, हामीलाई अनुभव र अनुभवीहरूको खाँचो छ, तर खराब अनुभव र खराब अनुभवीहरूको खाँचो छैन। हेर्नुहोस्,
भनेको केशरबहादुर विष्टले त्यो खालको नेतृत्व दिन सकेनन् तपाईँहरूलाई?
होइन होइन, मैले भन्दैछु उहाँको विद्वतामाथि कैयौँ थेसिसहरू गर्न सकिन्छ विश्वविद्यालयमा। विद्वान मान्छे हो, प्रकाण्ड। हेर्नु, डाक्टर जगमान गुरुङज्यू त मैले पहिले भनेको छु, डाक्टर जगमान गुरुङज्यूले भ्रष्टाचार गरेको ठहरिए मलाई फाँसी दिनु भन्ने मान्छे हो नि त म, होइन? हो नि। यस्ता असल व्यक्तित्वहरू मैले अघिदेखि भन्दैछु, बुढो चाहिँ यो शरीरले हुँदैन, राष्ट्रको आयु सामु व्यक्तिको आयु केही पनि होइन। चेतना के राख्छ? चेतना चाहिँ अब समीक्षा बैठक लाइभ गर्नुपर्छ पत्रकार राखेर भन्ने चेतना छ कि? त्यसो होइन है, युवाका कुरा पनि सुन्नुपर्छ भन्ने चेतना छ कि? कस्तो चेतना छ? यसले गर्दाखेरि मान्छे शरीरले युवा बुढो इत्यादि हुने, ढिलो जन्मेर कोही पनि योग्य हुँदैन। ढिलो जन्मेको तपाईँ किन गगन थापालाई युवा उहाँलाई नै जिम्मा दिनुपर्छ भन्नुहुन्न? तपाईँ किन योगेश भट्टराईलाई उहाँ युवा हो उहाँलाई नै जिम्मा दिउँ देशको किन भन्नुहुन्न? रामकुमार झाँक्रीलाई किन भन्नुहुन्न उहाँ युवा हो जिम्मा दिउँ? किनकि दिमाग बुढो छ, तपाईँलाई थाहा छ होइन? किनकि उहाँहरूको
मेन्टली को एक्टिभ छ भन्ने कुरा हो।
धोद्रो पुरानो विचार बोकेर दिमागमा हिँड्नु भएको छ, त्यसै कारण उहाँहरू बुढै हो। यसैले मैले भनेको थिएँ होइन, केपी ओलीज्यूलाई तपाईँले चाहिँ किन अनपढ भन्नुभयो, जङ्गली भन्नुभयो। मैले मान्छेले भने तपाईँ त त्यसरी नबोल्ने मान्छे, तर कसैले याद गरेन। उहाँले जङ्गलीहरूले राजा मान्छन् भन्नुभयो, उहाँले अनपढहरूले राजा मान्छन् भन्नुभयो, उहाँले कैयौँ शताब्दी पुरानाहरूले राजा मान्छन् भन्नुभयो। तर बेलायतका मान्छे जसले राज संस्था अन्त्य गरेपछि फेरि केपी ओलीहरू जस्तै हत्याराहरू होइन, 5000को हत्या स्वीकार गर्ने प्रचण्डहरू जस्ता भ्रष्टहरू सरकारमा आएपछि अनि त्यसपछि पढेका मान्छे, सभ्य मान्छेहरूले राजा फिर्ता ल्याए। नेपालमा पनि ठ्याक्कै त्यस्तै भएको छ, फिर्ता हुन्छ नै हुन्छ। यसैले तपाईँ नपढेको हो कि बेलायतका मान्छे नपढेका हुन्, स्पेनका मान्छे नपढेका, अनपढले राजा मान्छन् भनेर मेरो हजुरबालाई तपाईँले गाली गर्ने भनेर मैले उहाँलाई अनपढ भनेको हो। मेरो हजुरबाले राजा मान्नु भनेर अनपढ भन्ने केपी ओली जस्तो अनपढले भनेर भनेको मैले। जङ्गली भन्नुहुन्थ्यो उहाँले, होइन? जङ्गली पुस्ताको त उहाँहरू हुनुहुन्छ नि, सभ्य पुस्ताकोले त बेलायत जस्तो राजा मान्छ।